भिडियो चलाउने भन्दैमा होइन त्यो गर्नुहुन्न क्या।
होइन, भनिदिनुहोस् न के भयो त?
मैले भने मतलब होइन, म त्यति कन्ट्रोलमा बसिरहेको छु कि त्यो यति त्यो उनीहरूको अराजकता यति बढिरहेको छ केही मान्छेहरूको होइन, सामाजिक सञ्जालतिर होइन, यिनीहरूलाई जवाब दिउँ कि दिउँ कि दिउँ कि, यिनीहरूको अन्याय अत्याचार एकदमै बढिरहेछ, ठोकौँ कि भन्ने लागिरहेछ लाग्छ होइन।
होइन, को रहेछ भनेर भने
तैपनि म कन्ट्रोल गरेर बसिरहेको छु कि
छोड्ने काम चाहिँ नगरौँ कि जय सर।
नगरौँ भन्दाखेरि मेरो नामै तोकेर कसैले भन्छ भने म छोड्छु। जस्तै केही महिनादेखि मलाई होइन विभिन्न तरिकाको धम्की पनि आइरहेछ कि आशिष यहाँ सुन,
ए, कसले दियो धम्की तपाईँलाई? फेरि
तर म होइन एक कानले सुनेर अर्को कानले उडाइदिइरहेको छु क्या, होस् होस् भनेर क्या।
कस्ता धम्की आउँछन् तपाईँलाई?
जस्तो नि आउँछ अलिक चिनजानकै मान्छेहरू होइन, अनेकौँ आरोप प्रत्यारोप लगाएर होइन फोन आइरहेको हुन्छ, ए ओके पछि, किनभने सत्य कहिले पनि टक्दैन, झुट कहिले पनि टिक्दैन नि त। म जहिले पनि सत्यमा हुन्छु होइन। मलाई यदि अहिले तिमीहरू यत्रो मान्छे छौ, तिमीहरूले मलाई नराम्रो भनिरहेको छौ केही चिजमा होइन, यदि मैले गलत गरेको छैन भने होइन पछि तिमीहरू आफैले थाहा पाएर ए जय दाइ तपाईँलाई त हामीले होइन बेकारमा आरोप लगाएर रहेछौँ होइन, तपाईँ त यस्तो रहेछ भनेर आफै आउँछ क्या। सत्य ढक्दैन, झुटो टिक्दैन क्या। झुटोलाई जतिसुकै फुलबुट्टा भरे पनि त झुटो झुटो नै साबित हुन्छ। त्यही भएर होइन अब बेकार यो राजेश ढुङ्गानाको नाम लिएर
ठिक छ, हामीले धेरै यस्तो गन्थन मन्थन लफडाहरूको बारेमा धेरै कुरा नगरौँ सर।
त्यही भएर यो कुरै नअरू।
अन्तिममा चाहिँ हाम्रो के भन्नुहुन्छ?
तर एउटा अन्तिममा त्यही भन्न चाहन्छु, राजेश ढुङ्गाना होइन एउटा चिज म के भन्छु भने होइन, मैले तँलाई के पनि अहिलेसम्म के भनेको, तेरो त म जहिले पनि तारिफ गर्ने मान्छे हुँ। तेरो फिल्मी करियरमा आधा फिल्म त मैले खेलाएर रहेछु, आधा फिल्म सुशील पोखरेलले खेलाएर रहेछ होइन। तैँले पहिला पनि फिल्म नपाउनुको कारण यही रहेछ भन्नाले, किनभने त्यो मनमा कुण्ठा राखेर त्यो कुरौटे भन्छ नि त, एउटा कुरा अर्कोसँग गर्ने, अर्को कुरा अर्कोसँग गर्ने। अहिले पो मिडिया आएर सबले थाहा पाउने भयो त। हामी त साथीभाइको कुरा कहिले पनि गर्दैनौँ क्या होइन। उसलाई के रिस छ भने अगाडि आएर भन्ने हो नि, जहिले भेट भइरहेको हुन्छ हाम्रो अगाडि चाहिँ अझ यार जय राम्रो मान्छे यार, समाजसेवी मान्छे यार, आफ्नै पकेटबाट समाजसेवा गर्छ भने मोबाइल टिभीमा 10वटा भिडियो होला पहिला ऊ नेपाल आउँदाखेरि ऊ आफैले बोल्यो क्या, तर मनमा कुण्ठा रहेछ क्या, जय किसन किन यतिको फेमस, म किन यतिको हो भन्ने नै हो नि होइन। उसले लाज पचाएर ल टिकटकमा, मेरो टिकटक हो होइन, लाज पचाएर आउँ कि दाँत पचाएर आउँ कि के आँसु झारेर आउँ, त्यो मेरो कुरा हो राजेश ढुङ्गाना। त्यही पनि तँ जस्तो म आउँदिनँ। तेरो लाइफमा दुईजना मान्छे हुन्छ नि, म अहिले लाइभ खोलिदिएँ भने अहिले 400-500 मान्छे त हरेक मेरो हरेक मिनट मिनटमा हुन्छ क्या मेरो। 1 घन्टा लाइभ आइदियो भने अस्ति परान फिल्म चल्दाखेरि 7 दिन लाइभ आइदिएको थिएँ, 1 घन्टा 2 घन्टा लाइभ आइदिँदाखेरि परान फिल्म हेर्न जाउँ भनेर त्योभन्दा पनि होइन 50,000देखि 5 लाख मान्छेले हेर्थ्यो 1 घन्टामा। म त्यो जतिको घामट मान्छे, कसैले नचिन्ने मान्छे त होइन नि। लाज पचार भन्ने हो भने त मैले पनि सक्छु नि त। त यहीँ काठमाडौँमा घरबार भए मान्छे, काठमाडौँमा परिवार भए मान्छे, अमेरिकामा डिबी पऱ्यो भन्दैमा किन परिवारसहित गइस् भनेर मैले भन्दिनँ नि, भन्ने त मैले पनि सक्छु नि त होइन। त्यही इन्टरभ्यूमा आमाको कुरा गर्दाखेरि त्यो पोडकास्टवाला भाइले पुरा रुवास्तो गरिरहेको थियो। त्यत्तिकै माया लाग्छ भने अमेरिका लिएर जान सकिँदैन आमालाई, कि नेपाल आएर बस्नु सकिँदैन भन्ने हो नि, म सक्दिनँ। टिकटकमा लाइभमा आउँ अथवा युट्युबमा इन्टरभ्यू दिएर बसौँ अथवा जेसुकै गरौँ, तर मैले होइन कसैलाई नराम्रो हुने काम गरेको छैन। भ्रष्टाचारी अत्याचारीहरूको विरुद्धमा बोल्छु नै, राम्रा मान्छेहरूलाई सपोर्ट गर्छु नै, फिल्महरूको प्रचार गरिदिरहेको हुन्छु, यी ब्रान्डहरूको लुगाहरूको प्रचार गरिदिरहेको हुन्छु। जे गरिरहेको छु आफ्नै देशमा गरिरहेको छु। तँलाई भनौँ म, तँ चाहिँ लाजै पचाएर किन विदेशमा भाँडा माझेर बसिरहेको छ भनेर भनौँ म। अरू जस्तै होइन, कति मान्छे रोजगारी नपाएर विदेश गएका हुन्छन्, आफ्नो ठाउँमा छ होइन, तर उता यहीँ काठमाडौँमा घरबार भए मान्छे, टन्न जग्गा भए मान्छे, उसले पनि त नेपाल छोडेर गयो नि त, उता उसलाई विदेश जानुपर्ने जरुरी थिएन। भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि होइन कैयौँ नेपालीहरू रोजगार नपाएर होइन 55 डिग्री खाडीमा तर तर पसिना चुहाएर बसिरहेछ। यो मान्छेले त होइन उनीहरूलाई पनि के भन्छ होला भने होइन, के भन्छ होला भने
हवस् सर,
साला लाजै पचाएर आफ्नो देशमा काम नगरिकन खाडीमा गएर ऊ बसिरहेको छ भन्ने यो राजेश ढुङ्गानाले मिल्छ त्यसरी?
हवस् जय sir, thank you so much.
हस् नभन, एकछिन अलिकति बाँकी छ,
के छ बाँकी? अझै कुण्ठा छन्?
त्यही भन्न लाग्यो। तेरो के के कुण्ठा छ होइन, मलाई जहाँसम्म लाग्छ त्यही 2 दुना 5 भन्ने फिल्मको बेलामा अथवा धुम 1को फिल्मको सुटिङको बेलामा होइन, अब मैले जानेर गरेँ होइन, तेरा गर्लफ्रेन्डहरू मैले घुमाएको थिएँ, रियल कुरा हो। म त जस्तो होइन फेरि होइन, झुटो बोल्ने मान्छे होइन म।
मेरो घरमा पनि थाहा छ यो कुरो। म त इन्टरभ्यूमा नि कसैले सोध्यो भने गर्लफ्रेन्ड थियो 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 थियो, म कुनै झुटो बोलेर बस्दिनँ क्या। होइन, म त पत्नी व्रता, म त्यो भन्ने मान्छे होइन। कुनै बेला त्यसका गर्लफ्रेन्डहरू घुमाइ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो वर्षौँ अगाडिको 18-20 वर्ष 15 वर्ष अगाडिको कुरो ल्याएर त्यो कुण्ठा पोख्ने, तेरो बारेमा ल्याउँ म।
बदला
ऊ फेरि ऊ र म एकदम जिग्रिने हो क्या, उमेरले ठुलो ग्याप भयो भने हामी काठमाडौँ बाहिर गयो भने होइन, हामी एउटै रुममा बस्थ्यौँ, एउटा बेडमा ऊ एउटा बेडमा म होइन, उत्तानो परेर होइन नाङ्गै नेकेड सुत्ने मान्छे हो हामी दुईजना।
कस्तो जिग्री मान्छे पनि यस्तो हो र भने
जुनसुकै ठाउँमा सोधे हुन्छ, तर मनभित्र कति उसको मप्रति रिस रहेछ भन्ने होइन, हिजो त्यो सानो क्लिपले मलाई थाहा भयो क्या। लाजै पचाएर त तँ छस् भाइ अमेरिकामा अहिले। अनि अर्को कुरा मैले किन रोक्न खोजेँ भने अर्को एउटा चिज पनि हुनसक्छ है, गर्लफ्रेन्डको कुरा तिमीले निकाल्यौ, अर्को कुरा के निकाल्छौ भने अहिले यो फाउन्डेसनहरूको कुरा छ नि, एनजिओ आइएनजिओहरू, ऊ संलग्न रहेको उसको साथीहरू रहेको एउटा फाउन्डेसनसँग मेरो लफडा परेको थियो, अहिले नाम नलिउँ, त्यो मिडियामा नि पहिला छताछुल्ल भइसकेको थियो होइन। किनभने म देशलाई माया गर्छु नि त, हाम्रो देशलाई होइन, कसैले यो एनजिओ आइएनजिओ यो फाउन्डेसन यो डलरहरूले होइन हाम्रो देशमाथि कुनै घात गर्न आइरहेछ भने त्यहाँ म आवाज उठाउँदिनँ न, त्यो न्युमा चाहिँ यसलाई रिस उठ्या हो कि होइन, त्यो पनि हुनसक्छ नि त। अनि राजेश ढुङ्गाना त फिल्मभित्रको हिरो होस् होइन, जयकिशन बस्नेत फिल्म बाहिरको पनि हिरो हो।
त नभन्नु न, तपाईँ भन्नुहोस्,
फेरि म रिलको पनि हिरो हुँ, म रियलको पनि हिरो हुँ, बुझिँदै छैन राजेश ढुङ्गानाको चम्चे पत्रकार।
तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
ए तेरो के खाइदिएको छु र तेरो मालिकको मैले के खाइदिएको छु र मैले तपाईँ भन्नु पर्ने, त्यसले मलाई लाजै पचाएको भनेर लाजै पचाएर टिकटकमा बस्थ्यो ऊ बस्थ्यो भन्न मिल्ने, मैले तँ भन्न नमिल्ने।
आफूभन्दा दाइ जस्तो मान्छेलाई संस्कार अलिकति गर्न सिक्नुहोस् न, आदर गर्न सिक्नुहोस् न,
आफूभन्दा भाइलाई माया गर्नुपर्छ कि मान्छेको अगाडि गिराउनुपर्छ? त्यसो भए
आदर गर्नुहोस् जय सर, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्।
आदर गर्नु। अस्ति यतै घटना निकालिदियो फेरि आज यहाँ।
होइन के निकाल्नुहुन्छ, निकाल्नुहोस् न अहिले, के गर्ने विचार छ?
हो,
गरिन्छ के?
बिस्तारै लानुहोस्,
गरिन्छ के?
बिस्तारै लानुहोस् कि त्यो एकछिन छोडिदिने हो गिलास। यहाँ आशिषले एक गिलासै खान खोजिरहेछ,
होइन के भयो त भन्नुहोस् न,
लिएर आउँ त एक गिलास।
बोतल चाहिँ ल्याउनु पर्ला जस्तो।
बोतल।
एकछिन लगाइदियो
गरिन्छ के तपाईँले? गर्न के सक्नुहुन्छ?
गर्ने के?
गर्न के सक्नुहुन्छ? के माइक निकाल्नुहुन्छ? गर्न चाहिँ के सक्नुहुन्छ भन्नु न।
म गर्छु, म सबको अगाडि भनेको छ है। उसले हिजो भर्खर किन मागेको होइन, तिमी पनि नरिसाउ ल, म के गर्छु अलि होइन होइन
होइन त्यस्तो नगर्नु न जय सर, होइन सर, जय सर माइक खाली काम नगर्नुहोस्,
क्यामेरै अगाडि हान्नु है।
त्यस्तो नगर्नु जय सर।
आफ्नोमा गर्ने भनेपछि हेर, त्यही हो। एकछिन भयो लास्टमा अलिकति हाँस्न पाइयो होइन। तर राजेश ढुङ्गाना होइन, तैँले जुन ठाउँमा फेरि अब त नमन भनेर भन्न न अझ दमचौले, अब यसपछि फालिदिन्छु फेरि म।
त नभन्नु, त नभन्नु, त नभन्नुहोस् न भने,
अब साँच्ची नै भने हो त, साँच्ची नै हो।
त नभन्नु न हो, आफू जस्तो दाइ जस्तो मान्छेले त नभन्नुहोस्।
राजेश ढुङ्गाना तैँले होइन जुन ठाउँमा पोडकास्ट गरेको थिइस् होइन, अबको पोडकास्ट मेरो आउँदैछ। त्यो अर्को भाइरल भाइलाई पनि म यो इन्टरभ्यू सिद्धिन साथ फोन गर्नेवाला छु होइन। त्यहाँ चाहिँ तेरो म ठुलो धेरै पोल खोल्नेवाला छु, यति कुरा याद राख। लाज पचाएर टिकटकमा होइन तँ बस्थिस् कि म बस्थेँ, अथवा होइन फिल्म लाइनमा लाज पचाएर तँ हुन्थिस् कि म हुन्थेँ होइन, त्यो कुरा त्यो पोडकास्टमा, किनभने यो यहाँ धेरै लामो इन्टरभ्यू हुँदैन, त्यहाँ केही नभए पनि 2-4 घन्टा तेरै बारेमा बोल्नेवाला छु होइन। मैले तैँले एकदम मनभित्र कुण्ठा पालेर बसिरहेको थिइस् होइन, तर मैले चाहिँ तँलाई होइन ओपन च्यालेन्ज गरिदिएको छु होइन। सिङ्गल भन्छस् भने सिङ्गल भाइ, ग्याङ भन्छस् भने ग्याङ, म रेडी छु, आएपछि भेटौँला। गुड बाई, नमस्ते।